यो भविष्यको कर्णधार आज तपाईँहरू हरेक तहका हुनुहुन्छ। मैले किन विद्यार्थी तपाईँलाई भनिराखेको छु भन्दाखेरि हरेक मान्छेले जहिले पनि पढ्नै पर्छ। ऊ मान्छे जस्तो जुनसुकै मान्छे ठुलो होस्, विद्वान होस्, डाक्टर होस्, पाइलट होस्, इन्जिनियर होस्, ब्याङ्कर होस्, हरेक तरहका उसको पहुँच होस्, प्रभाव होस्, कनेक्सन होस्, पर्फर्मेन्स होस्, लिडरसिपको क्वालिटी होस्, तर त्यो मान्छेले राम्रोसँग जहिले पनि पढेन भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। आज तपाईँहरू ब्याङ्कमा काम गर्नुहुन्छ नि, धेरै पढ्नुपर्छ। किन थाहा छ? ब्याङ्किङ सिस्टम तपाईँले जान्नुभयो भने तपाईँ कहिले सफल हुनुहुन्न। त्यसैले हाम्रो देशमा अहिलेसम्म राम्रो म्यानेजमेन्ट गर्ने मान्छेलाई यो देशमा कोही राजनेता भएको भए नेपाल सिङ्गापुर भइसक्थ्यो पहिले। देशको म्यानेजमेन्ट स्किलको कुरा गर्नुहोस् तपाईँ। देश हाँक्ने मान्छेमा धेरै कुरा हुनुपर्छ, धेरै ज्ञान, धेरै अनुभव, धेरै त्याग, धेरै समर्पण, धेरै किसिमको चाहिँ चुनौती आए पनि सामना गर्न सक्ने सामर्थ्य हुनुपर्छ। त्यसैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सज्जन हरेक तहका व्यक्तिहरूलाई स्यालुट गर्दै अभिनन्दन गर्दै म भन्न चाहन्छु, देश बनाउनलाई, ब्याङ्क बनाउनलाई, घर बनाउनलाई, परिवार बनाउनलाई सबैभन्दा ठुलो कुरा के चाहिन्छ? के चाहिन्छ? म्यानेजमेन्ट, व्यवस्थापन। घर व्यवस्थापन गर्न नसक्ने देश व्यवस्थापन गर्न सक्दैन। त्यसैले पहिला घर व्यवस्थापन गर, घर व्यवस्थापन गर, घरका परिवार सदस्यलाई, परिवारजनलाई खुसी राख, अनि मात्र देशको जनतालाई खुसी राख्न सक्छौ। त्यसैले तपाईँहरू त धेरै पोख्त हुनुहुन्छ, यहाँ धेरै युवा युवतीहरूको भविष्य अत्यन्तै राम्रो छ, अत्यन्तै तपाईँहरू सफल हुनुहुन्छ। तर मेरो एउटा प्रस्ताव छ तपाईँहरूलाई, मान्छेले सबभन्दा धेरै केमा सावधानी अपनाउनुपर्छ? केमा? किन भन्दाखेरि आज हामी एउटा खुला बहस गरौँ। यो कलेजले अब जति भइदिएको छ, यो कलेजको 23 वर्षको इतिहासमा सबैभन्दा राम्रो पक्ष पहिलो पटक पूर्व विद्यार्थीहरू एक ठाउँमा, पहिलो पटक वर्तमान र पूर्व विद्यार्थीहरूको पुनर्मिलन, प्रेम। वाह, प्रेम बिना कोही पनि मान्छे सफल हुँदैन। अब तपाईँहरूले छ नि सबभन्दा बढी प्रेम कसलाई गर्नुहुन्छ? म आमा बुवालाई गर्छु। मेरो आमा बुवा हुनुहुन्न, तर पनि आमा बुवालाई गर्छु। तर तपाईँहरू आमा बुवालाई सँगसँगै कसलाई गर्नुहुन्छ? यहाँ लभ गर्नेहरू पनि धेरै हुनुहुन्छ, विवाह गरिसकेको पनि धेरै हुनुहुन्छ, तर प्रेमका पारखीहरू जहिले पनि सफल हुन्छ। त्यसैले तपाईँहरूले सबभन्दा बढी प्रेम मोडर्न नेपाल कलेजलाई गर्छ आजबाट। मेरो प्रस्ताव छ, किरण भट्टजी मेरो साथी हो, उहाँले बोलाउनु भयो म आएँ। आजबाट म पूर्व विद्यार्थीहरूलाई भन्न चाहन्छु, 23 वर्ष यो कलेजले ठुलो प्रगति गर्यो, यो कलेजले ठुलो किसिमको कामहरू समाजलाई रूपान्तरण गर्न शिक्षा क्षेत्रमा योगदान गरेको छ। राम्रा योग्य सक्षम टिम छ कलेजसँग। त्यसैले सक्षम टिम चाहिन्छ। मान्छेले एक्लै केही गर्न सक्दैन, कुनै पनि मान्छे ऋषि धमलाले पनि आज एक्लै केही गर्न सक्दैन। टिमवर्क हो। अब यो कलेज एकदम राम्रो टिमवर्कका साथ अगाडि बढेको छ। म देशभरिका 3 करोड नेपाली जनतालाई, विदेशमा रहेका नेपालीहरूलाई पनि प्राइम टाइम टेलिभिजन हेरेर बस्नुभएका सबै नेपालीहरूलाई भन्न चाहन्छु, मोडर्न कलेजले अब यो देशको शिक्षा क्षेत्रमा काचुनी फेर्छ। शिक्षामा यो एउटा अनुपम कलेज बन्नेछ। ढुक्क हुनुहोस्। त्यसैले मैले म्यानेजमेन्टको कुरा गर्दाखेरि म 4-5वटा संस्थाको नेतृत्व गर्छु, टेलिभिजन, रेडियो, अनलाइन पत्रिका, रिपोर्टर्स क्लब। 400-500 मान्छेलाई रोजगारी पनि दिएको छु। तर म के भन्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरा काममा इमान्दारिता हुनुपर्छ है। इमान्दारिता, अनुशासन, डिसिप्लिन भएन भने कोही पनि मान्छे कहिले पनि सफल हुँदैन। आज यो कलेजको यो विशेष कार्यक्रमबाट म घोषणा गर्न चाहन्छु। त्यसैले म आफू जन्मेको भूमिलाई कहिले बिर्सन्न। तपाईँले कसम खानुपर्छ, तपाईँ विदेशमा गए पनि यही देशमा फर्केर देशको विकास र समृद्धिमा लाग्नुपर्छ, जनताको मुहार परिवर्तन गर्नुपर्छ र आफूलाई जन्म दिने आमा बुवालाई कहिले नबिर्सनुहोस्।
म 14 वर्षको उमेरमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर पत्रकारितामा आएको मान्छे। कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो 47 सालमा। 46 सालको जनआन्दोलन सफल भइसकेको छ। उहाँले मलाई अन्तर्वार्ताको लागि आग्रह दौड्नुभयो। म बालुवाटार गएँ। देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, संविधान बनाई राख्नुभएको व्यक्ति प्रदीप गिरीले मलाई साथ दिनुभयो। प्रदीप गिरीप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। उहाँ धेरै असल राजनेता हो देशको। र कृष्ण प्रसाद भट्टराईले मलाई भन्नुभयो, किन आएको बाबु तिमी? मैले भने अन्तर्वार्ता लिन। अनि मलाई सोध्नुभयो कृष्ण प्रसाद भट्टराईले, मेरो अन्तर्वार्ता लिन सक्नुहुन्छ भन्नुभयो। मैले सक्छु भने। त्यसो भए प्रश्न लेखेर दिनुहोस् भन्नुभयो। एउटा प्रश्न मैले लेखेर दिएको थिएँ, त्यो प्रश्न आज पनि सान्दर्भिक छ देशको लागि। मैले भनेको थिएँ, सम्माननीय प्रधानमन्त्री, तपाईँ संविधान निर्माण प्रक्रियामा हुनुहुन्छ, राज संस्था र प्रजातन्त्रलाई सँगसँगै लिएर जान सक्नुहुन्छ? सँगै राज संस्था र बहुदलीय प्रजातन्त्रलाई भनेर मैले प्रश्न गरेको थिएँ। पहिलो प्रश्न प्रधानमन्त्री त खुसी हुनुभयो, प्रफुल्ल हुनुभयो, ल ऋषि बाबु अन्तर्वार्ता सुरु गर्नुहोस् भनेर मैले पहिलो अन्तर्वार्ता कृष्ण प्रसाद भट्टराईको लिएर म बालुवाटारबाट भागेको मान्छे। अहिले पनि हामी जहाँ छौँ, जुन ठाउँ बसेर तपाईँले काम गरिरहनु भएको छ, त्यो ठाउँलाई हामीले राम्रो बनाउनुपर्छ। तपाईँहरू कहाँ काम गर्नुहुन्छ त्यो ठाउँको, त्यो क्षेत्रको, त्यो अफिसको प्रगति र उन्नति चाहनुपर्छ। टिमवर्क हो। किन भन्दाखेरि म भनिराखेको छु, जहाँ काम गर्नुहुन्छ, म आज यो कलेजमा आएर यो कलेजको एउटा विशेष सन्दर्भमा मैले बोलिरहँदा मेरो नैतिक जिम्मेवारी के छ? के छ भन्दाखेरि कलेजको पक्षमा राम्रो कुराहरू जनताको बिचमा लिएर जाने हो, लिएर जाने हो। आलोचना मलाई मतलब छैन कसले गरोस्, तर मोडर्न नेपाल कलेज उत्कृष्ट कलेज हो, राम्रो कलेज हो। म्यानेजमेन्ट विद्यार्थीको लागि यो कलेजले ठुलो अवसर दिएको छ, अवसर दिएको छ। विद्यार्थी साथीहरू, संसार बदल्ने हो एकजनाले हो। विश्वका धेरै राजनेताहरू सफल पनि भएको छन्, असफल पनि भएको छन्, तर देश बनाउनलाई सबभन्दा ठुलो कुरा इमान्दारिता चाहिन्छ, नैतिकता चाहिन्छ। र देश बनाउनलाई सबभन्दा ठुलो कुरा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताको पक्षमा उभिने व्यक्ति आज यो देशले खोजेको छ। त्यस्तो एउटा दूरदर्शी व्यक्ति सबैलाई समेट्ने, शिक्षा क्षेत्रको काँचुली फेर्ने, गरिब निमुखा असहाय जनताका छोराछोरीलाई निःशुल्क पढाउने। सर, किरण सर, जीवन सर, मेरो एउटा प्रस्ताव छ। म एउटा अभियानमा छु, स्वतन्त्र नागरिक अभियानको म अध्यक्ष हुँ। शिक्षामा व्यापक सुधार गर्नुपर्छ र आउने पुस्ताले नेपालमा स्वास्थ्य र शिक्षा निःशुल्क पढ्न पाउनुपर्छ, निःशुल्क पढाउनुपर्छ। त्यो अभियानमा म छु। त्यसैले शिक्षा र क्षेत्रलाई निःशुल्क नगरेसम्म यो देशमा विकास हुँदैन, यो देश बन्दैन। त्यसैले देश बनाउन स्वास्थ्य र शिक्षामा निःशुल्क।